मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
डिसेम्बर 9 तारिक चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। सो पत्रकार सम्मेलनमा कम्बोडिया र थाइल्याण्डको वर्तमान अवस्थाको बारेमा सोधिएको प्रश्नको जवाफमा को च्याखुनले कम्बोडिया र थाइल्याण्ड दुवै मित्र र नजिकको छिमेकीको रूपमा चीनले दुवै पक्षले संयमता अपनाउने, एकअर्कालाई आधा बाटोमा भेट्ने र परिस्थितिलाई थप बिग्रनबाट रोक्ने कुरामा इमान्दारितापूर्वक आशा राखेको बताउनुभयो। चीनले तनाव कम गर्न र आफ्नो तरिकाले परिस्थितिलाई कम गर्न रचनात्मक भूमिका खेल्न जारी राख्नेछ। सो भूमिगत राजभवनको लम्बाई चीनको पल्लो सान्सी प्रान्तको फामन मन्दिरको पुरातत्व भूमिगत राजभवनको लम्बाई 21.4 मिटर छ भने त्यसको क्षेत्रफल 31.48 वर्गमिटर छ। यसमा अग्रकक्ष, पछाड कक्ष र मञ्च आदि गरी 6वटा भाग रहेका छन्। यसमा बुद्धको हस्ती बाहेक थाङ वंशका थुप्रै अन्य पुरातात्विक वस्तुहरू पनि फेला पारिएको छ। यसमा सुन र चाँदीबाट बनाइएका वस्तुहरू, चिनिया माटोद्वारा बनाइएको वस्तुहरू, रेशमका वस्तुहरू लगायत जम्मा 900 जति अमूल्य पुरातात्विक वस्तुहरू पाइएका छन्। विशेष गरी सो भूमिगत भवनमा फेला पारिएको बुद्धको हस्ती नै छिन वंशको टोराकोटा पनि पुरातात्विक अनुसन्धानको क्षेत्रमा प्राप्त भएको अर्को महत्वपूर्ण उपलब्धि हो र साथै चीन तथा विदेशका बौद्ध धर्म तथा विश्वको सांस्कृतिक इतिहासको एउटा महत्वपूर्ण उपलब्धि पनि हो। वैश्विक सुशासनका मित्रहरूको समूह सम्मेलन डिसेम्बर 9 तारिक न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा आयोजना गरिएको छ। विश्वको विभिन्न देशका दर्जनौं संस्थापक सदस्य मुलुकहरूका प्रतिनिधिहरू उक्त सम्मेलनमा सहभागी भएका छन्। चीनको प्रस्तावमा वैश्विक सुशासनका मित्रहरूको समूह औपचारिक रूपमा स्थापना भएको हो। संयुक्त राष्ट्रसंघका लागि चिनिया स्थायी प्रतिनिधि फु छुङले अन्तर्वार्ता दिँदै भन्नुभयो, वैश्विक सुशासनका मित्रहरूको समूहका सदस्यहरूले राष्ट्राध्यक्ष सी जिनपिङले प्रस्तुत गर्नुभएको वैश्विक सुशासन प्रस्तावको उच्च मूल्याङ्कन गरेका छन्। सो प्रस्तावको निर्देशनमा अन्तर्राष्ट्रिय निष्पक्षता र न्यायको संयुक्त रूपमा संरक्षण गर्ने, संयुक्त राष्ट्रसंघलाई भूमिका निर्वाह गर्न समर्थन दिने, विश्वको सुशासनमा सुधार गर्ने कुरामा जोड दिएका छन्। फुचुङले वैश्विक सुशासनका मित्रहरूको समूह एक खुला र समावेशिक चौतारो हो भन्दै चीनले विभिन्न मुलुकसँग मिलेर संयुक्त राष्ट्रसंघको चौतारोमा वैश्विक सुशासन प्रस्तावलाई चौतर्फी रूपमा व्यवहारमा उतार्ने, निष्पक्ष र उचित विश्व सुशासन प्रणालीको सिर्जना गर्न अगाडि बढाउने, मानव भाग्य समुदायको संयुक्त रूपमा सिर्जना गर्ने, मानवको अझै सुन्दर भविष्यको संयुक्त रूपमा सिर्जना गर्ने आशा लिएको कुरामा जोड दिनुभयो।
चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनैतिक ब्युरोका सदस्य तथा राज्य परिषदका उपप्रधानमन्त्री ह लिफङले डिसेम्बर 9 तारिक अपराह्न बेजिङमा अमेरिकी कोहेन ग्रुपको उच्च स्तरीय सल्लाहकार एलनसँग भेटवार्ता गर्नुभएको छ। ह लिफङले भन्नुभयो, चालु वर्ष चीन र अमेरिका दुई देशका राष्ट्रनायकहरूले धेरै पटक फोन वार्ता गर्नुभएको छ र दक्षिण कोरियाको बुसानमा सफलतापूर्वक भेटघाट गर्नुभयो र श्रृङ्खलाबद्ध महत्वपूर्ण सहमतिहरू प्राप्त गर्नुभएको छ। त्यसैले दुवै पक्षले राष्ट्रनायकको रणनीतिक मार्गदर्शनमा सही दिशा कायम राख्नुपर्दछ। सहकार्यको सक्रिय प्रवृत्ति कायम राख्नुपर्छ। सहकारी सूची निरन्तरताका साथ बढाउनुपर्दछ। डिसेम्बर 9 तारिक जातीय संघारमा मृत्यु भएकाहरूको सम्झना र सम्मान गर्ने तथा सो अपराधको प्रतिरोध गर्ने अन्तर्राष्ट्रिय दिवस हो। सोही दिन संयुक्त राष्ट्रसंघले न्युयोर्कमा उच्च स्तरीय सम्मेलनको आयोजना गरेर संयुक्त राष्ट्रसंघका लागि चिनिया स्थायी उपप्रतिनिधिहरू सुन लेईले हाल विश्वमा युद्ध तथा द्वन्द्व भइरहेको विश्वबाट जातिवाद, हिंसा र घृणा हटेको छैन भन्दै जाति संहार अपराधको प्रतिरोध र दण्ड दिने सन्धिको लागू गर्न अन्तर्राष्ट्रिय समाजले लामो बाटो हिँड्नुपर्ने बताउनु भएको छ। इतिहासको सम्झना गर्नु घृणाको निरन्तरता होइन भन्दै उहाँले मानिसलाई शान्तिको खोजप्रति जागरण गराउनुपर्छ र कुनै मुलुकले नाजीले अरू मुलुकमाथि आक्रमण गरेको इतिहासलाई बेवास्ता गरेर युद्ध अपराध अस्वीकार गरेर अन्तर्राष्ट्रिय न्यायलाई कुल्चनुका साथै युद्धपछि अन्तर्राष्ट्रिय परिपाटीमाथि उत्तेजना फैलाउनुप्रति चीनले यसको कडा विरोध गरेको बताउनु भएको छ। र डिसेम्बर 10 तारिक चाइना मिडिया ग्रुपको सन् 2026 वसन्त चाडको सांगीतिक गालाको मुख्य विषय र मुख्य चिन्ह सार्वजनिक गरिएको छ। चाइना मिडिया ग्रुपको घोडा वर्षको सांगीतिक गालाले घोडा दौडिरहेको छ, उसको गति रोक्न सकिन्न भन्ने कुरालाई मुख्य विषयको रूपमा राखेर सुखमय वातावरणमा विश्वभरका चिनियाहरूसँग छुसी अर्थात् चिनिया पात्र अनुसार चालु वर्षको अन्तिम दिनको राति भव्य सांस्कृतिक समारोहको अनुभव गर्नेछ। चिची प्राचीन मानिसहरूले उत्कृष्ट घोडा वा 1000 माइलसम्म दौडन सक्ने घोडालाई दिएको नाम हो। यसमा चिनिया राष्ट्रले सक्दो प्रयास गर्ने भावना समावेश छ। चमत्कारको अर्थ पनि चिनिया भाषामा छिची हो। यो शब्दको अर्थ चमत्कारको सिर्जना गर्ने अठोट र विश्वास हो। यो शब्दमा नयाँ युग र नयाँ प्रक्रियाको सुन्दर इच्छा समावेश भएको छ। पञ्चवर्षीय योजनाको पहिलो वर्षको वसन्त चाडको उपलक्ष्यमा चाइना मिडिया ग्रुपको घोडा वर्षको सांगीतिक गालाले विश्वभरका चिनियाहरूसँग घोडा वर्षको वसन्त चाडलाई स्वागत गर्नेछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। महाकाव्य च्याकर। एउटा बालक 2 वर्षको उमेरमै टुहुरो बन्यो र 3 वर्षको उमेरमा चारैतिर युद्ध गर्न थाल्यो अनि 7 वर्षको उमेरमा विश्व प्रसिद्ध बहादुर बन्न पुग्यो। यो नै चीनको नामी महाकाव्य च्याकरको विषयवस्तु हो। ईसापूर्व 15 देखि 17औं शताब्दीको पहिलो अवधिमा चीनको मंगोलियाली जातिको बसोबास भएको क्षेत्रलाई वैलाथ भनिन्थ्यो। वैलाथ भनेको मंगोलियाली जातिको एउटा जातीय क्षेत्रको नाम हो। त्यसको अर्थ वन जंगल क्षेत्र हो। सो क्षेत्र चीनको सिन्च्याङको अल्ताई पहाड क्षेत्रमा पर्दछ। सो महाकाव्यका मुख्य पात्र च्याकर हुनुहुन्छ। च्याकर 2 वर्षको हुँदा माङकुस नामको एकजना क्रूर मानिसले उहाँको घर बारीमाथि कब्जा जमाई उहाँका आमा बुबालाई मारिदिएको थियो। यसरी च्याकर टुहुरो बन्न पुग्नुभयो। आफ्ना आमा बुबालाई मार्ने त्यस दुष्टसँग बदला लिनका लागि 3 वर्षको उमेरदेखि नै उहाँले चारैतिर युद्ध सुरु गर्नुभएको थियो। 7 वर्षको उमेरमा उहाँले महान कार्य पूरा गरे र पाउमुबा नामको क्षेत्रका मानिसहरूले उहाँलाई आफ्ना सम्राट बनाएका थिए। च्याकरले आफ्ना 35 जना जनरल तथा 8000 सैनिकहरूको नेतृत्व गरी पाउमुबाको संरक्षण गर्नुभएको थियो। यसबाट उहाँको नाम चारैतिर फैलियो। च्याकरले आफ्नो विशेष क्षमताको प्रयोग गरी एउटा स्वर्ग जस्तो मुलुकको स्थापना गर्नुभयो। त्यहाँका जनता कहिल्यै पनि बुढा हुँदैनथे, बरु सधैँ 40 वर्षका जस्ता देखिन्थे। उहाँको मुलुकमा वर्षैभरि हरियाली हुनुका साथै जताततै हाँसो र खुसीको आवाज सुनिन्थ्यो। च्याकरमा लेखिएको छ, पामोबा क्षेत्रमा हिउँद ऋतु र जाडो मौसम छैन भन्ने वर्षभरि नै वसन्त ऋतुमा जस्तै घाम लाग्छ। त्यहाँ दुःख र मृत्यु भन्ने कुरा छैन भने सबै जनता सधैँ युवक नै रहन्छन्। त्यहाँ कोही पनि गरिब र विपन्न छैन भने धनी र समृद्ध मात्र छन्। त्यहाँ युद्ध र खतरा छैन भने सुख र आनन्द मात्रै छ। लामो महाकाव्य च्याकरमा व्यक्तिको सृजना क्षेत्रमा ठूलो उपलब्धि हासिल भएको छ। यसमा बुद्धिमान र बहादुर च्याकरले आफ्ना जनताका तर्फबाट ठूलो आदर र सम्मान पाउनु भएको र आफ्ना जनताको सुरक्षा र समृद्धिका लागि उहाँले पनि अथक प्रयास गर्नुभएको कुरा उल्लेख गरिएको छ। यसका अतिरिक्त अर्का एकजना बहादुर हुकुरबारे सो महाकाव्यमा लेखिएको छ। उहाँसँग एक मंगोलियालीमा हुनुपर्ने 89वटा गुण छन्। साथै उहाँमा घाँसे मैदानका बहादुरमा हुनुपर्ने सबै उत्तम गुण देख्न पाइन्छ। च्याकरमा अल्ताई पहाडी क्षेत्रको अनौठो दृश्य र वैलाथ नामको जातीय क्षेत्रको प्राचीन कालको वातावरण आदि विषयहरूबारे पनि उल्लेख गरिएको छ। यसको कला शैलीमा स्पष्ट जातीय विशेषता देखिन्छ। अन्य महाकाव्यहरू जस्तै च्याकरमा भाषाको प्रयोगमा पनि आफ्नो जातिको विशेषता देखिन्छ। सो महाकाव्यमा मंगोलियाली जातिका प्राचीन लोकगीत र उखानहरूको प्रयोग ठूलो मात्रामा गरिएको छ। सो महाकाव्यमा च्याकरले 49वटा केटीलाई अस्वीकार गरी अन्त्यमा 16 वर्षकी कुमारी अकेबा बुरासँग विवाह गर्नुभएको कथाबारे मुख्य रूपमा उल्लेख गरिएको छ। च्याकर चीनको मंगोलियाली जातिको प्राचीन साहित्यका सर्वोच्च निधिहरू मध्येको एक हो। यसबाट त्यसपछिको साहित्यिक सृजनाका लागि निकै ठूलो प्रभाव परेको छ। चीन सरकारद्वारा यस महाकाव्यलाई मुख्यतः संरक्षण गरिएका सांस्कृतिक परियोजनाहरूको सूचीमा राखिएको छ। महाकाव्य मानास। महाकाव्य मानासमा चीनको तिब्बती जातिको महाकाव्य गेसार तथा मंगोलियाली जातिको महाकाव्य च्याकरमा जस्तै मुख्यतः एकजना मानिसका बारेमा लेखिएको होइन। यसमा एउटै परिवारका 8 पुस्ताको कथा सुनाइन्छ। मानास नै चीनको कर्क जातिको बहादुरीसँग सम्बन्धित महाकाव्य हो। चीनका सबैभन्दा प्राचीन अल्पसंख्यक जातिहरू मध्येको एक हो कर्क जाति। यस जातिको बसोबास मुख्यतया उत्तर पश्चिमी चीनको सिनच्याङ युगर जातीय स्वायत्त प्रदेशमा छ। सन् 9औं शताब्दीदेखि 10औं शताब्दीका बीचमा मानास महाकाव्यको उत्पत्ति भएको थियो। त्यसपछि कर्क जातिका गायकहरूले आफ्नो जातिको बुद्धिलाई सो महाकाव्यमा समेटी त्यसको प्रचार प्रसार गरेका थिए। यसरी नै मानासले ठूलो जातीय विशेषतायुक्त साहित्यिक वस्तु बन्यो। मानासको सृजना कविहरूको विचारद्वारा गरिएको नभई देवताद्वारा सिकाइएको भन्ने विश्वास गरिन्छ। मानासलाई गाउने गायकहरूले आफ्ना सपनाबाट बिउझिएपछि लाखौं लहरको महाकाव्यलाई नरोकिकन गाउन सक्ने क्षमता अकस्मात विकसित भएको कुरा सधैँ नै भन्ने गरेका छन्। धेरै मानिसहरू यस्तो कुरामा विश्वास गर्दैनन्, तर मानासको निकै सम्मान गर्ने र यसलाई मन पराउने कर्क जातिका मानिसहरू भने यसप्रति दृढ विश्वस्त छन्। मानास नै कर्क जातिका पौराणिक लोकप्रिय वीर तथा नेता हुनुहुन्छ। यसका साथै उहाँलाई शक्ति र बहादुरी तथा बुद्धिका द्योतक पनि मानिन्छ। मानास महाकाव्यमा मानास थरको परिवारका 8 पुस्ताका बहादुरहरूले कर्क जातिका जनताको नेतृत्व गरी अन्य जातिको कब्जाको विरोध गर्नुका साथै आफ्नो स्वतन्त्रता र आनन्दमय जीवनका लागि संघर्ष गरेको कथा सुनाइन्छ। सो महाकाव्यमा जम्मा 2,10,000 भन्दा बढी लहर छन् भने 2 करोड़ भन्दा बढी अक्षर छन्। मानास महाकाव्यमा उल्लेखित व्यक्ति र दृश्यको ठूलो विशेषता छ। यसमा मानास तथा उहाँका नातेदारहरू बाहेक अन्य 100 भन्दा बढी व्यक्तिहरू पनि छन्। तीमध्ये मानासको समर्थन गर्नेहरूमा बुद्धिमान, विद्वान तथा असल मित्र हुनुका साथै क्रूर भूतहरू पनि छन्। सो महाकाव्यमा लेखिएको दशौं पटकको युद्धको अवस्थामा विभिन्न किसिमका हात हतियारहरूबारे पनि उल्लेख गरिएको छ। जातीय लोक महाकाव्य मानासको प्रचार प्रसार गर्ने हजारौं कलाकारहरू छन्। तिनीहरूलाई मानासची भनिन्छ।
च्युसुप मामा नामको एकजना व्यक्ति जिन्दगीमा मानासको संग्रह गर्न, मिलाएर राख्न र गाउनका लागि प्रयास गर्नुहुन्छ। सन् 1940मा उहाँले लगातार 7 दिनसम्म बेलुकी मानास गाउनुभएको थियो। त्यसबाट उहाँको नाम चारैतिर फैलियो। सन् 1984 देखि 1995सम्ममा उहाँले सम्पूर्ण मानास महाकाव्यलाई गाउनुका साथै त्यसलाई प्रकाशित पनि गर्नुभएको थियो। हाल मानास महाकाव्यलाई हान जातिको भाषामा अनुवाद गरी प्रकाशित गरिएको छ। त्यसका केही महत्वपूर्ण लेखहरूलाई अंग्रेजी, फ्रान्सेली, जर्मन तथा जापानी आदि भाषामा पनि अनुवाद गरिएको छ। कर्क जातिको लोक साहित्यको उत्तम प्रतिनिधिका रूपमा रहेको मानास महाकाव्यले कर्क जातिका जनतामा गहिरो र व्यापक प्रभाव पारेको छ। यसका साथै चिनिया र विदेशी साहित्यिक इतिहासमा पनि मानासको ठूलो इज्जत छ। यसको सम्मान स्वरूप संयुक्त राष्ट्र संघले सन् 1995लाई अन्तर्राष्ट्रिय मानास वर्षका रूपमा पनि मनाएको थियो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।